तनु बहिनी, ए तनु बहिनी, होइन तपाईँ रातभरि मातालाई के कुरा लगाउनु भयो? खुसु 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 गरेर आमा छोरी भएर किन मेरा त्यसरी कुरा गर्नुभएको?
के गरेँ मैले?
अनि तपाईँ 2 दिन आउनुभएछ यहाँ परीक्षा दिएर यसो रेस्ट गर्न होइन भनेर यसो बरु भाउजूलाई भित्र बसेर पाकघरमा काम सघाउनु, भोलि तपाईँलाई काममा लाग्छ, हो कि होइन भन्नु त? भोलि बिहे भएर जानुहुन्छ अनि कस्तो भाउजूले केही काम लगाएको रहन्छ भन्छन् कि भन्दैनन् मलाई? मलाई पो आउँछ त दोष। अनि मातालाई के कुसु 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 लगाउनु भयो मेरा कुरा, उहाँ माता मसँग बक्र आउनुभएछ रिसाएर। किन त्यसो गर्नुभएको?
मैले केही भनेको छुइनँ।
तपाईँले हामीलाई कति राम्रो गरेको छ। उहाँबाट फोन गर्नुहुन्छ, दादा 2000 रुपियाँ पैसा पठाइदिनु न भन्दा मैले दादालाई भनेर 2000 होइन असुविधा हुन्छ 5000 पठाइदिनु न बहिनीलाई भनेर 5000 हालिदिने गरेको छ, हो कि होइन भन्नु त? अस्ति पनि 5000 पठाइदिएको होइन 2000 भन्दा, हो कि होइन?
हो।
अनि किन मेरा यसरी कुरा लगाउनु भएको तपाईँले? मैले राम्रो गरेको छुइनँ तपाईँलाई?
मैले के भने, केही भनेको छुइनँ।
अनि माता त बहिनीले के के भनी भन्दै हुनुहुन्छ अघि मलाई बक्र भएर आज बोल्नु भएकै छैन त रिसाएर। किन? होइन तपाईँले यस्तो चाहिँ गर्नु हुने थिएन नि तनु बहिनी, तपाईँले किन त्यस्तो गर्नुभएको भन्नु त? यस्तो हो भने भोलि नै तपाईँ होस्टेल पठाइदिनु, पुऱ्याइदिनु, पुऱ्याएर आउनु भन्छु दादालाई म। होस्टेलमै बस्नु बरु, घरमा आएर यसरी कुरा लगाउनुहुन्छ भने होस्टेलमै बस्दा मलाई आनन्द आउँछ बरु। यहीँबाट म पैसा पठाइदिन्छु, के भन्नुहुन्छ फोन गरेर भन्नु, म पठाइदिन्छु। कुरा त्यसरी नलगाउनु, मलाई पनि राम्रो लाग्दैन नि त। अनि
मैले केही भनेको छुइनँ।
म अब विचार गरिहाल्छु नि त के भन्नुभएको छ कि छैन। गएँ म अहिले एकछिनमा कुरो बुझेर आउँछु।
मर्न नसकेकी भाउजू सबै सुनिन्छ आज, छि।